यस्तो कुरा लागेको मान्छे मलाई गाली गरेको म रोएर अनि दिदीले चाहिँ फकाएको याद आउँछ।
बाटो खतरा।
झर्ने हो।
धर धर।
आमामामामा बाटो त उइ उइ।
फेरि त्यही भेनारकै भिडियो बनाइयो। के अरे भेनार त उता कटेको नि त, म त उता जानु लाग्यो नि त, अनि फेरि भेनारको सुरु भयो।
के भन्ने त्यो तपाईँ बोलेको त थाहा भइहाल्छ नि। ब्याट्री लो भयो।
त्यहाँनिर कस्तो गाह्रो छ। यहाँ ल्याउनु त निकै गाह्रो छ।
हाम्रो यहाँ शिव दाईको बाइक फसेको आधा घन्टा भयो, निकाल्न नसकेर तिनजना लाग्नु पर्यो है।
ए हेर न पछाडि ठुलो मान्छे, पछाडि ठुलो मान्छे बस्नु
अब त्यो सानो मान्छेले धकाल्ने होला नि।
ए आयो आयो, ल ल ल। आमा मलाई त डर लाग्यो दादा।
अर्को पल्सरहरू होला नि माथि।
हो त नि, अब त्यही मात्रै ठिक रहेछ।
यस होइन र शिव दाईले जानुभएछ।
अब फेरि यहाँ मात्रै हिँड्छु।
रिना।
ए आमा, ए भइरह भइरह के दिनु सुपारी खाम।
अँ त नि।
पानी मात्रै
मलाई पिएको एकदम महसुस भएको कि हिजो।
के रे?
एउटा पिए ल्याउनु पाएको भए पानी सानी खाने खुवाउने, आ गर्ने, पानी हालिदिने, हामीले आ मात्रै गर्ने कि त्यो खालको महसुस भएको यार हाम्रोमा।
किन आउने रे?
सेतो कपडा लगाएको मान्छे मलाई गाली गरेको, म रोएर अनि जित्दैछु।
सपना चार पाँच त मिक्स ब्याग गर्नु होला क्या।
अब यो बच्चामा पनि यस्तै, अहिले पनि यति याद आउँछ। बादल उडेको यार है हामी माथिबाट
भएको त यहीँ हान्छ मासु त एक्सपिरियन्स त खतरा हो।
त्यो अनुहार भन्छु।
सिधै नपत्ताएको त हाने।
मारी मान्छे बिमारीको।
कुरा त
बिसवटा सुँगे दङ जान्छ अलिअलि ना रोगा लाग्ला नाखा टुवा लाने संसार। सिस्नुलाई नि टिपेर
अँ।
कति राम्रो देखिन्छ।
त खस्छ। फेरि सुत्दै बिर्सेको। अँ।
गाजर।
यो उपरदाङगढी हो र हामी भर्खर भित्र पसेका छौँ। यो चाहिँ पहिलो हाम्रो 60को दशकमा किला थियो, यो किला हो है। ओके, ओ तेरी, यो पहिलाको हिनार। यहाँ चाहिँ युद्धको बेलामा पानी जम्मा गरेर राख्ने ठाउँ हो। यो युद्धमा लड्न जानुभन्दा अगाडि पूजा गर्ने ठाउँ। हामी चितवनको ऐतिहासिक स्थल उपरदाङगढीमा आएका छौँ। यो बेलुकाको ठिक अहिले 6 बजेको छ र एकदम चितवनको मात्र नभई
ल भयो ल, कति डराएको यार, यस्तो मजा आयो यार। पानी
लातलाई होइन उता टनल झरेर
लास्टै उडेछ नि यार।
कति मजा आएको
भ्याइयो।
यस्तो सुन त
आमा।
त गएनस् नि।
बर्खा मासको बेलामा हतार हतारमा खलो पऱ्यो कि।
होइन तरेका है यति नराम्रो शब्द प्रयोग गर्थ्यो कि।
तेरि।
यत्रो भनेको पछि तैँले काकीले कारवाही गर्यो भन्दाखेरि मलाई चाहिँ शान्त बल्ल आत्मसन्तुष्टि भएको।
त्यो दले मान्छे आफैले न्यु खोजेको हो कि फेरि
होइन, पाडाले।
अनि यता खन उता खन भनेर त्यो बुढो मान्छेलाई भन्नु मिल्छ?
नि।
त्यो बुढो मान्छेलाई यो खन त्यो खन भनेर चाहिँ काम गरेपछि तैँले काकीको रिस उठ्यो। अब ऊ चाहिँ प्रेसर हाई भएको मान्छे होला बिचरा है, बाँदर झुलामा बसेर रक्सी खाएको मान्छे। अब उसलाई दले काकीलाई त मुखा आगो बोलिहाल्यो, कतिखेर बिताउँछ भन्दै भन्दै थियो। दले काकीले कर पारेछ, सिधाइदियो त्यसलाई। ओ दिदी हेर्नु तपाईँको पखेरु के त्यस्तो आगो सल्काएर टाउको नजिक भन्नु लाग्दै यसो हेरेपछि त
है। हामी पनि अहिलेलाई माथितिर लाग्छौँ।